अघिल्लो भिडियो अर्थात् इतिहास र युद्ध स्मारक बोकेको एडिनबराको कार्लटन हिल टाइटलको भिडियोमा मैले कार्लटन हिलबाट देखिने एडिनबराको चारैतिरको दृश्य, मानिसहरूको चहलपहल, सूर्यास्तको दृश्य देखाउनुका साथै युद्ध स्मारकहरूको बारेमा जानकारी दिएको थिएँ। भिडियोको अन्तमा अब हामी एडिन्वरा शहर घुम्न जाँदैछौँ पनि भनेको थिएँ। यस भिडियोमा त्यहीँ घुमफिर गर्दा एडिन्वरा सहरको साँझको रौनक देखाउने प्रयत्न गरेको छु।
अघि यहाँ एउटा केटीले गीत गाउँदै थियो क्या, गएछ, दामी गीत गाउँदै थियो।
हो।
कस्तो दामी गीत।
इङ्ग्लिस म्युजिक।
होइन, त्यो आफै त्यो चाहिँ।
ल, त्यो पल्लो त सब क्याबहरू होइन? क्याब होइन, त्यो ब्ल्याक क्याबहरू।
हजुर।
सब देख्छ रहेछ।
हो, राम्रो देख्दो रहेछ।
त्यो आउनु न, त्यो ब्याक पेपर तपाईँले भ्याउनु पऱ्यो नि।
ए हो, हाई,
काका यो चाहिँ हो क्या इल्युसन वर्ल्ड, हामी आउनु खोजेको चाहिँ यहाँ हो।
हजुर, ओके,
अहिले होइन, ऊ यहाँ ब्याक पेपर हेरौँ। अनि उता के अरे एबीलाई चाहिँ यो निकै इन्ट्रेस्टिङ हुन्छ।
ल ल ल ल, ओके,
यो तपाईँको उसमा यहाँ क्याप्चर गरिहाल्नु न यो लाइभ।
त्यही त सबै हेर्छु म। टार्टन विभिङ मिल, ब्याक पाइपर
यो चाहिँ पक्का रियल स्कटिसहरूले बजाएको।
हो।
यता आउनु, यता यता।
नै अग्लो गर्नु त अग्लोले।
परेड खेलिरहेछ नि।
वाउ,
तपाईँ तर जुम गर्नु मिल्छ यो?
मिल्दैन त्यो त। यहाँ फोनबाट।
अर्को उसबाट जुम गरेर गर्नु, फोनबाट।
Yeah.
Whisky test गर्ने भए चाहिँ भोलि यहीँ टेस्ट गर्दा हुन्छ।
Oh, look at this. What happens? You see that? You there? Yeah, you look at this. Me. And then here, I look like this, right?
के चाहिँ कति बज्यो?
यहाँ पहिले मोबाइल फोन हुनभन्दा पहिला पहिला यसरी टेलिफोन बुथ हुने गर्थ्यो यसरी रोडको छेउमा। अब अहिले त्यो बुथहरू चाहिँ रहेछ, टेलिफोन अब सर्भिस चाहिँ छैन रहेछ। अहिले त अर्कै चिज भयो त्यहाँ। जस्तो तपाईँलाई म देखाउँछु, यो सब टेलिफोन बुथ हो। अहिले पनि चल्दो रहेछ, चलाउनु त टेलिफोन बुथ रहेछ त। अहिले पनि टेलिफोन लेखेको छ यहाँनिर रहेछ। अहिले पनि यहाँनिर लायो, पैसा लायो भने हुँदो रहेछ। तर मान्छेले खासै यो चाहिँ गर्दैन अहिले अब, किनभने सबको मोबाइलै हुन्छ है। रेस्टुरेन्टहरू अब अहिले कति बज्यो भनेदेखि 10, 10:15 हुनु लाग्यो, त्यसैले सबै रेस्टुरेन्टहरू क्लोज भइसक्यो। अनि यहाँ यो एडिनबरामा थुप्रो छ नेपाली रेस्टुरेन्टहरू। हामीले अहिले गुगल गरेर हेरेको 4-5वटा देखिसक्यो, तर सबै अब 10:30 पछि चाहिँ ढिलो खोलेको भन्ने, ढिलो खोल्ने भनेको चाहिँ 10:30 बजीसम्म मात्रै हुँदो रहेछ। सबै क्लोजिङ सुन, कोही त अलरेडी क्लोज भनेर देखाइरहेछ। यहाँ माथि घडी छ पुरै। यो चाहिँ युरोपको आर्किटेक्चर चाहिँ पुरै फरक छ। यो युरोपियन जुन आर्किटेक्चर हो यो आफ्नै किसिमको छ। यहाँ रेस्टुरेन्टहरू सबै अब क्लोज गर्दैछ, मान्छेहरू यता त्यहाँ बसिरहेछन् सबैजना। अब भोलि अब बिजनेस भोलि फेरि सुरु हुन्छ, आजलाई चाहिँ अब सिद्धियो। यता स्टारबक्स कफी पनि यो त बन्द नै भइसकेको छ अहिले। यस्तो गजब रहेछ यहाँनिर चाहिँ भित्रभित्र यसरी गएको है हिँड्नु चाहिँ। मलाई जर्मनी इन 2009मा जाँदा जस्तो किसिमको मलाई लाग्थ्यो त्यस्तै फिल भइरहेछ।
Oh, look at these banners.
Which one? ए यार है, साँच्ची यहाँ मेरो छोरीले देखेछ यो जुन गुम्बामा टाँस्ने त्यो के भन्छ, यो प्रेयर फ्ल्याग भन्छ क्या र, त्यो रहेछ यहाँनिर।
Yeah. So do you want to meet us at like?
Okay, अब रात पऱ्यो, त्यही भएर सबैजना अब घर यो टुरिस्टहरू आएकोहरू छ। बारहरू चाहिँ ढिलोसम्म खुल्छ क्या र, रेस्टुरेन्टहरू चाहिँ अब खासै अब धेरै बेर खुल्दैन। यतातिर दायाँ बायाँ जाने। यहाँ डबल डेकर बस चाहिँ खुब चल्दो रहेछ यसरी यहाँ। अब यहाँ लाइटहरू, let's talk about art maybe रे यहाँ माथि मान्छेहरू हिँडिरहेछन्। यतातिर म्युजिक गइरहेको छ पबतिर, बारतिर। यहाँ चाहिँ रोडहरू यहाँनिर यसरी यहाँ पिच गरेको छैन, यहाँ बडो छ यो टाइल, अरे इँटा ओछ्याएको छ यहाँनिर रोडमा चाहिँ। गाडी कुद्दा पनि आवाज आइराखेको छ। यहाँ माथि मजाले फुलहरू झुन्डाएको छ कि, यहाँ गजब छ, ओह्रालो ओह्रालो लागेको। यो सहरलाई चाहिँ पहिले प्रिजर्भ गरेको छ।
कति बज्यो अहिले?
जुन प्रिजर्भ भन्नाले जुन पहिले ऐतिहासिकता यहाँको जुन हिस्टोरिसिटी त्यसलाई प्रिजर्भ गरेको। त्यसैले यहाँ आए बित्तिकै अर्कै खालको फिलिङ हुँदो रहेछ। बारहरू चाहिँ ओपन नै छ। अब यो अरू अझ काश्मिरी हाउस भन्छ, मेड इन स्कटल्यान्डमा बनेको झोलाहरू। यहाँनिर टेस्ट अफ एडिन्वरा भनेको छ, स्टोरहरू छ यहाँनिर। थाई इन्डियन रेस्टुरेन्ट यहाँनिर, यो पनि अलरेडी मलाई लाग्छ क्लोज भइसक्यो जस्तो लाग्छ। यो थाई यो ओपन छैन होला है, छैन होला, ओपन भयो जाउँ अब, ठिकै छ।
होइन बन्द
Whisky and wine, Scotch whisky त अब यहाँनिर भइ नै हाल्ने भयो। अहिले सबै स्टोरहरू क्लोज भइसक्यो, खालि यो डिस्प्ले सोरुमहरू मात्रै देखिरहेछ।
यो होइन कि नेक्स्टमा चाहिँ हामी लेफ्ट जानुपर्छ है।
ल ओके, गजब छ। टेलिफोन बुथहरू स्टिल काम गरिरहेको रहेछ यहाँनिर। यो त अब साँच्चै नै फाजिलै भइसक्यो, अब्सोलिट भइसक्यो, मान्छे चलाउँदैन होला। कोइन पनि बोक्दैन, क्यासलेस भइसक्यो अब सबै। सबले कार्ड बोकेर हिँड्छन्। अब ब्याङ्क नोट त हुँदैन भने झन् त्यो कोइन त कसले बोक्छ होला र, कसै कसैले बोक्छ, नत्र भने बोक्दै बोक्दैन। पुरा कता कता घरिघरि तलको भुइँमा त हेऱ्यो भने त म त पाटनको गल्लीमा हेरे जस्तो लागिरहेछ। तर फेरि मासतिर बिल्डिङ देखायो भने चाहिँ होइन, अर्कै ठाउँमा जस्तो लाग्दो रहेछ। हेरिटेज क्लियरेन्स स्टोर भनेको छ यहाँनिर। माउन्टेन वेयर हाउस रहेछ यहाँनिर, ट्रेकिङको सामानहरू पाउँछ। यो माउन्टेन वेयर हाउस स्टोर यहाँ रहेछ। यो चाहिँ तपाईँको अब ट्रेकिङको लागि जति पनि ब्याकप्याकदेखि लिएर हाइकिङ सुजहरू, हाइकिङ गियरहरू सबै पाउँछ यहाँनिर। जस्तो सेल, यो चाहिँ युरो, यो ब्यागको 89.9 90 पाउन्ड हो। यो चाहिँ फेरि डलर होइन नि। के लाइट ट्राफिक छ।
होइन अझै अगाडि यो होइन, अब नेक्स्टबाट त्यो गरेर चाहिँ छिटो, त्यो गरेर चाहिँ सिधै हुन्छ।
नेक्स्टमा हो।
यसमा यहाँबाट अगाडि अनि त्यसपछि चाहिँ लेफ्ट लाग्नुपर्छ।
ओके
अब हामी चाहिँ सर्टेस्ट जानु पऱ्यो नि त।
ओके है,
यो चाहिँ
ल जाउँ।
डेन्जरै ओल्ड सिटी रहेछ यो।
गजब रहेछ नि यो त। यहाँ त ल अब यो यहाँ त यो त इँटा, यहाँ त ढुङ्गा बिछाएको रहेछ, ढुङ्गा बिछाएको रहेछ।
अब यो चाहिँ आज चाहिँ नाइट भयो, अब भोलि चाहिँ फेरि डे भयो। यो ढुङ्गा
यहाँदेखि उता चाहिँ पिच गरेको रहेछ। यहाँनिर ज्वेलरीहरू रहेछ, सबै ज्वेलरीहरू।
अझ फर्दर कि लेफ्ट कि यहाँबाट लेफ्ट?
होइन, अझ अगाडि।
अझ फर्दर। यहाँ ट्र्यास बिन। अब यता चाहिँ अलि अलि अर्कै अर्कै जस्तो है भइराखेको छ है। बारहरू चाहिँ खुला छ। बार त बेलुका खाने ice cream and dessert bar already close.
काका यहीँबाट चाहिँ
यो लेफ्ट हो ल ओके।
लेफ्ट आयो भने चाहिँ
पुरानो स्टाइलको घर यो पनि। यता मस्त the black grape भनेको छ। अब रात परिसक्यो नि त, त्यही भएर यहाँ के छ, यहाँनिर स्पेसली ब्यागहरू रहेछ यहाँनिर, गजबको ब्यागहरू रहेछ यहाँनिर। सम्म त लेदर हो कि फक्स लेदर हो, यसरी स्टोर हो, अन्धार छ। यहाँ पनि ब्याग, लेडिज ब्यागहरू।
15 minutes, I don't know. 15, 1 5.
यहाँ एउटा आयो, यहाँ लेफ्ट गर्ने, लेफ्ट हो,
कहाँबाट हजुर, यहीँबाट छिर्नु।
यहाँबाट छिर्ने। ओके, अब चाहिँ यहाँनिर रात पर्यो, सुनसान हुँदै गयो। एका यता कता एक दुईवटा बारहरू चाहिँ खोलिरहेछ है। रेस्टुरेन्टहरू त बन्द भइसक्यो। यहाँनिर केटाकेटी देखिरहेको छु, बाहिरबाट देखिरहेछ। अनि हिँड्न चाहिँ मजा रहेछ, तर क्लिन छ। वेदर हिसाब गर्ने भने एकदम मजाको चिल, अलिअलि ठन्डी ठन्डी भइराखेको छ। सुनसानै भयो त यहाँ त। घरिघरि त म साँच्चै पाटनको गल्लीमा हेरे जस्तो लागिरहेछ। यहाँ जस्तो गाबहाल भन्दाखेरि यस्तो हुन्छ नि, भित्र बहाल के हो होला त्यस्तै समथिङ जस्तै।
So tomorrow the first thing, yeah. Tomorrow first thing, we can either go to the museum or the Edinburgh Castle.
यहाँनिर यो plaza जस्तो क्या।
So where the music was playing, we'll go inside tomorrow.
अब कता के हो हाम्रो पार्किङ?
हजुर, होइन, पार्किङ आएकै छैन।
छैन, सिधै जाने।
सिधै सिधै
ल ओके,
यहाँबाट सिधै गएर चाहिँ अलिक ठुलो रोड पक्रिनु।
ल हाम्रो टोली ठिक छ नि?
एकदम ठिक छ, एकदम
भोको पेट। ओके, हामीले के छैन, हाम्रो खाना चाहिँ हामीले व्यवस्था गर्छौँ।
No.
आज हामी अब एयरबिएनबी गर्ने हो। घुम्दा घुम्दै आजको डिनर टाइम चाहिँ हामीले मिस गरी पठाएको छौँ। अब भए पनि हामीले घरबाट ल्याएको छौँ होइन, घरबाट ल्याएको चिज खाने हो। मेरो छोरी नो भन्दैछ, अलिअलि पकाउने खानु मिलिहाल्छ, हाम्रै हो समय, रातको समय हाम्रै हो।
पकाउनु पर्छ।
अब
A little bit at home.
little bit hungry? Okay.
Because
यहाँ आएर युके गभर्मेन्टको के हो यो अफिस हो?
my feet are killing me.
What? Your feet's killing you?
I have Crocs on.
Crocs on. I told you already. You better wear shoe.
Huh?
You better wear shoes, you know.
I thought we were gonna only travel like one thing, that's all.
Okay.
That's what I was thinking. Is it this way?
I don't know.
Never mind, I only said no entry.
This is for car. This is the parking lot. Parking.
Packing lot?
Yeah. You have to park here. You know, you can park your car. You have to pay. Nothing is free, you know. Look at this. Those are parked cars. This is a bridge. It looks like a bridge, right?
Yeah.
यो ऊ जस्तो छ माथि हो नि, माथि चाहिँ यहाँ ऊ रहेछ, पुल छ माथि गाडी हिँड्ने। यहाँ मुनि हामी चाहिँ मुनि हिँडिरहेको छौँ यहाँनिर। यहाँ परेवाले बिस्टाएछ पुरै, परेवा सायद यहाँ बाँस बसेको होला हेऱ्यो भन्नेदेखि है। छ नि ऊ परेवाको बिस्टाएको छ। गिभ वे भनेर चाहिँ इल्ट गर्ने भनेको। यो त हामी कहाँ आइपुग्यौँ?
यताबाट
लेफ्ट हो, यो माथि पुल छ, पुलमा है। ओके,
Whoa.
वा वाट,
आज त कम्प्लिटै भएन नि, एक रुटै कम्प्लिट भएन।
ल ठिक छ। ल अँध्यारो अँध्यारो छ यहाँनिर, बडो गल्ली गल्ली हिँडिराखेको। यता त झ्याप्सी छ त जङ्गल, माथि फेरि घर पनि देखिरहेछ है।
यो बाटो अब उहाँ कार पार्क आउनु आँट्यो।
मान्छे कारपाङ लाग्यो। ओके,
कार पार्क भन्दा नि एक
यो माथि त यो ट्राम चल्छ कि होइन?
होइन, यो त इलेक्ट्रिसिटी जस्तो छ। यता त जङ्गल जस्तो छ हौ, के छ हौ यता भित्र त?
त्यहाँभित्र
अँ, यो जङ्गल जस्तो छ नि।
यहाँदेखि माथि चाहिँ त अघिको त हामी त्यो क्याटन हिल पार्क, क्याटन हिल चाहिँ यहाँ माथि हो क्या।
ए, कार्लटन हिलमा गएको हो त्यहाँ हो? ओके, ए हो त रहेछ त, कासल है त्यो त, कासल यहाँ माथि, यहाँ माथि।
हामी त्यसको त्यसको माथि त्यसको उसमा चाहिँ लुप हाल्दैछ कि। अघिको त क्याटन हिलको त क्यासल यही त हो त।
ओके, या
पहिला पाउँदो रहेछ र यहाँ पेडेस्ट्रियन चाहिँ कतापट्टि छ?
अँ, पल्लोपट्टि, पल्लोपट्टि छ।
ए पल्लोपट्टि रहेछ, यतापट्टि बन्द भयो।
छैन, यता छैन।
ल पेडेस्ट्रियन यता गाडी आयो, गाडी आयो, गाडी आयो।
आऊ आऊ, गाडी आउँदैछ है। एभ्रिबडी बी केयरफुल। रातो छ बत्ती त यसलाई। ओके, भित्रभित्र आज गल्ली, यो चाहिँ कन्स्ट्रक्सन अन्डर कन्स्ट्रक्सन रहेछ, त्यही भएर क्लोज भएको छ बना। अब यता चाहिँ उज्यालो देखियो अब है। यहाँ त के हो, विशाल छ त एरेना, एउटा ट्रेन स्टेसन हो कि हो? के ल्याएछ एडिनबरा, के ल्याएछ नि?
त्यो
वेभरली ट्रेन स्टेसन लाग्छ है जस्तो लागेको थियो।
अघि त ऊ त यस्तो ट्याक्कै हिल देख्नु भएको थियो नि, त्यसको त माथि यताबाट आयो किनभने अब यस्तो छेउमा त पुग्नु पऱ्यो हामी।
अँ, ए हो, अँ ओके, यो ट्रेन स्टेसन रहेछ हो है जस्तो लाग्छ हो। अँ,
अघिको त माथिको त के अरे
के चाहिँ यहाँ त सुनसान छ त हौ। अँ,
त्यो होइन
यो त अर्कै हो नि है, क्यासल होइन त, अर्कै हो यो, अर्कै हो त यो। स्टाम्प अफिस भनेको चाहिँ पोस्ट अफिस हो कि हो के को ट्रेनको हो कि? यहाँ लेखेको छ स्टाम्प अफिस भनेर। के गल्ली गल्ली घुमियो त हामीले एडिनबराको आज त, गल्ली गल्ली घुमिएनौ?
अब कार पार्क आयो।
कार पार्क आयो?
त्यो यहाँ मैले नि त्यो म्यापमा हेरेर हो।
ए ठिकै छ, अहिले त हेर गर्नु त्यही हो नि त, कसलाई थाहा हुन्छ त नि।
अब म नि यहाँ अब कहिले नि घुमेको छुइनँ।
ठिक छ, जति हामीले घुम्यो एक्सप्लोर गर्नुपर्छ क्या, यसरी नै हो गर्ने नै।
म त हङकङमा त ट्याक्क म्याप अन गऱ्यो त्यहाँ, त्यसपछि कुद्ने हो,
अँ, कुद्ने हिँड्ने है।
ढाक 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 कुदेर तिनीहरूको फिसर भिलेजहरू पुगेर अनि त्यहाँबाट चाहिँ अनि फेरि पब्लिक ट्रान्सपोर्ट चलाएर फर्केँ।
अँ अँ, ओके, मजा आउँछ, मजा आउँछ नि त्यो।
त्यस्तो पो गर्थेँ मैले। अनि ठक्क घरमा आइपुग्दाखेरि त होइन यस्तो रिल्याक्स।
अँ, यहाँनिर निन्जाको के हो यार, राइस कुकर जस्तो लाग्छ हो यो, फायर हो कि के हो, यहाँ फ्याँकिरहेछ। अब हामी यता आयौँ, यो ग्राफिटीहरू रहेछ यहाँ पुरा गरिरहेछ। ए हिँड्नु त मजा पो छ हौ यहाँनिर, कस्तो अहिले गाडी पनि छैन, अनि फेरि हिँड्नु पनि कस्तो भने सफा, हल्ला पनि छैन है। ओके, हामी यतापट्टि आयौँ।
हजुर,
ओके, यहाँ माथि के भइरहेछ, रेस्टुरेन्ट हो रहेछ यहाँ माथि। यहाँ के छ उनीहरूको, वा बियरको हो त्यो, बियरको मलाई थाहा छ, बियरको क्यान हो क्या। British Heart Foundation Scotland. Starbucks coffee is already closed.
अघि नै हामी यहीँ निक्लेको हो नि त होइन। उयो अगाडि हिँड्नुहोस्, अनि त्यही कार पार्क उयो हो नि त नि, क्यु ओम्नी उयो अगाडि टक्लक्क हेर्नु जाने।
हो ओ कहाँ छ खै? ओ यहाँ त नि एक्ज्याक्टली हामी आइपुगेछौँ। हामी अघि गाडी पार्क गरेको ठाउँ आइपुगेछौँ। ओके, डबल डेकर बस थुप्रो प्रशस्त, अगाडिपट्टि डबल डेकर बस, त्यहाँनिर हन्टर्स ट्रिएस भन्छ, 5 नम्बर चाहिँ रुट नम्बर।
यहाँबाट चाहिँ अब
हामीले ओम्नीमै पार्क गरेको हो।
यहाँ
अहिलेको टिकट यहाँ गर्नु पर्दो रहेछ।
पार्क ओम्नी, अब यहाँ कुरौँ उहाँहरूलाई
ल एकछिन यहाँ बसेर हेरौँ, हाम्रो टोली आउँदैछ। अब ट्राफिक रुमा रोकिएछ,
कता कताबाट निकाल्यो।
पुरा निलो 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 है उहाँहरू। यो सिन चाहिँ अब रात परिसक्यो। उता पुलिस पनि बसिरहेछ, के गर्दैछ पुलिस, आफ्नो ड्युटी गर्दैछ उसले। हाम्रो टोली चाहिँ माथि त्यो क्रस गर्नु रहेछ रोड, त्यहाँ लाइट परिरहेछ। यो सबै यो यस्तो इलेक्ट्रिक बाइसिकलहरू, यो ग्रप हबहरूवाला फुड डेलिभरीकोहरू मजा छ। कार्लटन स्क्वायरबाट हामी गएको अघि। ओके, हाम्रो टोलीहरू आयो। अब चाहिँ हामी यहाँबाट हाम्रो गाडीलाई पार्क गर्ने ठाउँमा जान्छौँ, त्यसपछि लिएर हामी आफ्नो एयरबिएनबी भएको ठाउँमा जान्छौँ। ठिक छ, आइपुग्यौँ हामी। त्यो तेरो त्यो टिकट स्क्यान गर्नुपर्छ त्यो ढोका खोल्नुलाई। योसँग टिकट छ अघिको, यो टिकट स्क्यान गर्नुलाई। लेभल 3मा छौँ हामी, हामीले पार्क गरेको। त स्क्यान गर त अब। गुड, अब डोर ओपन हुन्छ अब चाहिँ। हुँदैन नत्र भने अनअथराइज मान्छेहरू आउनु हुँदैन। अब यहाँ पे गर्ने,
चेक गर्नु पऱ्यो नि।
त्यो टिकट घुसाउनु पऱ्यो होइन, अनि कति पो चार्ज भनेर गर्छ है त्यसले।
आउँछ नि।
अब त्यहाँ ओ $8 8.50 पाउन्ड।
कति घन्टा घुम्यौँ 150को?
त्यहाँ हेरौँ न कति कति चार्ज छ नि त्यहीँ छ।
तपाईँको हिथ्रोमा अस्ति नै झुक्केर छिरेछु है, 19 पाउन्ड।
19 पाउन्ड। वा,
छिरेर आउला भनेर निक्लिनु त 19।
यहाँ छ, यहाँनिर, यहाँ छ, यहाँनिर छ, यहाँनिर यसको रेट।
हिथ्रोमा त माथि तपाईँको।
ल जाउँ हामी अब
-3
होइन, त्योभन्दा एक दुई दिन अगाडि, त्योभन्दा अघिल्लो हप्तामा।
3 लेभल 3मा हामी पस्यौँ। ल जेठी, भोक लाग्यो?
ज्यू छैन, मलाई त अघि झन्डै
अलिअलि पर्छ।
छोरीलाई भोक लाग्यो?
No, I just want chapati.
चटपटे भोक मात्रै हो उसको real.
You don't want chatpate?
I do.
Okay, good. Right, okay, that's fine. ल हामी आज खै यो त फेरि त निस्किँदा चाहिन्छ
हिँड्यो त आयो।
के चाहिन्छ त्यहाँ
त, स्क्यान गर्छ। What?
ऊ पनि गर्छ। ए हो
ल हामी आइपुग्यौँ हाम्रो पार्किङ लटमा। हामीले कति नम्बर गरे हौ?
यहाँनिर एकछिन
फोटो खिच्नुपर्छ यहाँ। ए झर्ने भएछ लट किन
फेरि म माथि जानुपर्ने भयो। सिग्नल भेटेन भने फेरि उस आउँदैन,
होइन?
एड्रेस आउनु पऱ्यो नि यहाँ।
ए हो र, जानु नि त, त्यो कार्ड लगाएर जानुपर्छ कि? यो कार स्कोडा कार टोयोटाको हो, यो मजदाको जापानिज हो। यो कार अमेरिकातिर छैन। यो कार मैले चिनिनँ, यो कार पनि मैले चिनिनँ। अरे यिनीहरू चिन्दिनँ, यो त मजदाहरू चिनिहालिन्छ सबै। BMW त छँदैछ। यो कारहरू कतिपय चाहिँ अरू अरू कारहरू रहेछ यहाँ। अघि यहाँ फोटो खिच्नु पर्थ्यो कि हामीले, अब हामीलाई थाहा भएन हाम्रो कार पार्क गरेको स्पट एक्ज्याक्टली कहाँ भनेर। अब यो सीमा हो, ए तँलाई थाहा छ? ल हिँड्न जाउँ न, उसलाई कल गरेर बोलाउँ। या फेरि यहाँनिर ऊ नै सिग्नलै आएन के, सिग्नल नआएपछि चाहिँ ओके, सिग्नल नआएको हुनाले उनीहरूको ट्र्याक गर्नुको लागि पनि थाहा भएन कहाँनिर भनेर। यो फोर्डको फ्याट होइन, फ्याट फोर्डको फ्याट पनि छ, अर्को इटालियन गाडी पनि छ क्यार। पिभी चार्जिङको टर्मिनलहरू हामी घुमेर उतापट्टि गएको थियौँ हो होइन र, यता गएको हामीले फोटो खिच्नु पर्थ्यो अघि। त्यही त, यता त सबै यो गाडीहरू इभीहरू इलेक्ट्रिक भेहिकलहरूको पार्किङ गरेको यो जुन चिन्ह छ यसले चाहिँ यो जो जो यिनीहरू यहाँ पार्क पनि गर्छ उसरी चार्ज गरिरहेछ। यिनीहरूको इलेक्ट्रिक भेहिकलले चार्ज पनि भइराखेको छ। अब मान्छे हुँदैन सबै अहिले त अब यसरी नै चलाउने हो। यहाँनिर यहाँ स्क्यान गरेर बाथरुम पसौँ ल। होइन त्यो होइन, हिँड त स्क्यान गरौँ त, अघि स्क्यान गरेर बाथरुम पसौँ। हामी यताबाट आएको नि, यताबाट आएको। अहिले मलाई पनि थाहा भयो अहिले चाहिँ।
निस्किने ठाउँमा छ क्या।
त्यहाँ गर्दा एकचोटि ट्राई गरौँ त, बाथरुम पसौँ।
ए बाथरुम यहाँ छ नि, यो हाल्नु छ नि, यहाँ कोट हाल्नु पर्दो रहेछ क्या।
गर त। ल कोट कति छ कोट? यही त टोइलेट यही हो यहाँ त।
कति छ कोट हो यहाँ फेरि म त आँखै देख्दिनँ।
I can do it.
Okay,
Yeah, do that one, yeah.
Where's this one?
No, no, no.
हेर न त्यहाँ
It's toilet code. I think this one, yeah.
पढ न तिमीले पहिला।
Toilet code.
did you see that?
Oh yeah, I see it.
Okay, do it. Go ahead.
2.
आँखै देखिनँ र के म त।
Don't take too long, you know.
Yeah.
एकछिन यसलाई बत्ती देखाउने भए अझै राम्रो देख्ने।
No, just wait.
भनिदिनु यसले हाल्छ।
ल ल म गर्छु यहाँ।
C?
C 25
Mm-hmm. Wait, wait, it's not even pressing.
C 25 68 G G।
Mm-hmm.
ल एकछिन त म गर्छु। C 2 5 6 8
त्यो मान्छेलाई सोध्नु जानुपर्छ कि हो
टाढा टाढा
म्यान
कि हामीले पैसा तिरिसकेर,
होइन भयो त गरेको हो।
यो हो ल, यो त होइन।
होइन होइन यो त्यस्तै हो, यो गर्ने त खै चाहिँ।
माथि पैसा तिरिसकेर
सोध्नु नि त्यहाँनिर हौ, नभए के
मान्छे पर आउँछ पर उतै हरायो।
C 2 5
फायर किप सर्ट।
गाडी बिर्स्यो कि के हो?
6 8
उसको फोन लाग्दैन होला त्यही भनेर नि।
होइन ऊ पर झरेर आउनु।
घुम्छ कि घुम्नु चाहिँ, तर आउँदै छैन कि यो घुम्छ मजाले।
उता हो कि उता हो कि?
त्यो पैसा तिरिसकेर फेरि उ भएको त होइन।
न अर्को ट्राई गर्नु न, हुन्छ नि। यो होइन
टोइलेट चलाउनु हुँदैछ।
गर्नु खोजेको कोड कामै गरेन हौ।
होइन, अब पुगिन्छ होला, कति टाढो छ?
सी है 2 5 6 8 Z। ए हुन्छ घुम्छ कि यो नै हुन्छ, यो भित्र नै हुन्छ नि।
फेरि तपाईँले त्यो कोड चाहिँ थिचिदिनुहोस् त, अनि म घुमाउँछु।
ल
क्यान्सल गर्नुहोस् होइन, क्यान्सल सी।
सी अब 2 5 6 8 यो यता चाहिँ अर्कोपट्टि गर्नु
ए आइया हो,
खोल्यो
म त फेरि एकै तालमा खोलिदिन्छु त।
खोल्यो
यो चाहिँ बाइक
खोल्यो आइया हो।
खोल्यो बल्ल ल हामीले ल जाने अब पालो पालो। ल म जान्छु पहिले।
ल्याउनु क्यामेरा अफ गरौँ, अफ गरौँ।
ल
फेरि भ्युवर्सहरूले फेरि तपाईँलाई खराब लाग्छ
बाथरुममा पनि आयो क्यामेरा दिदी तर दिँदै भने फेरि।
कमेन्टमा, टोइलेटमा त नलानु न हौ।
श्याम राईको त दिमाग बिग्रेछ टोइलेटको पनि
यहाँ त भेट्थ्यो होला, तर हानिसकेँ मैले। कति मिनट लाग्दैछ? 15 मिनट।
कोही त्यस्तो खुट्टाले गर्ने हुनुपर्छ नि त।
ल
खुट्टाले गर्ने
ए हाम्रो गाडी यहाँ छ। ल हाम्रो ल्याउनु आउनु, ब्याक गरेपछि पसौँ हामी, ब्याक गरेर आउनु अनि पसुला नि भतेश उगाउनु, ब्याक गरेर आउनु अनि पसुला। हाम्रो त तेरो मेरो फ्रन्ट डोर चाहिँ अलिकति गाह्रो छ कि, अरू त पछि हुन्छ। अँ जाँदा हुन्छ। ल अब जाने हो हामी, निस्किने। क्लियरेन्स त पुग्छ नि यहाँ त अघि
पुग्छ अहिले त निकाल्दै गर्छ कि माथिको त्यसै गर्दैछु। अघि पस्दाखेरि चाहिँ गरेको थियो,
यहाँ हामीले कहीँ गर्नु पर्दैन नि।
ऊ त्यहाँ हाल्नुपर्छ त्यो अघिको टिकट।
ए त्यहीँ हाल्नुपर्छ होइन,
यताबाट गएको नि हुन्थेछ, यहाँबाट ठोकिन्छ कि त्यो टिकटै गरेन अहिले, हाल्नै पर्ने भयो।
त्यहाँ छोडेर त्यहाँ जाने होला नि पुरै।
त्यहाँ पस्छ, खोलिदिइहाल्नु त।
के भयो?
हाम्रो होइन
कुन चाहिँको
भित्र हो उनीहरूको उ गरेको कराएको त्यो उसको कसको
यता रश्मा बाबु यता हेर्नुहोस् न लेफ्टपट्टि।
हेत्तेरिका, कहाँ ठोक्यो हेर्नुहोस् त, निक्लेर कतापट्टि ठोक्यो?
छिरेन।
एकछिन है।
चक्का घुम्न
अँ चक्का ठोकेको छ, ब्याग लानु यार, यहाँ त ठोक्यो, यहाँ ठोक्यो ब्याग। अलिकति यता काट्नुपर्छ।
यता
अँ यता जानु, यता जानुपर्छ।
यसो उल्टो
होइन होइन उल्टो उल्टो उता जानुपर्छ, उता जाने, उता जाने हो। अब अलिकति उता गरेर अलिक ल अलिक वाइट टर्न दिनु। ठिक छ, ठिक जाँदैछ जाँदैछ। अब भयो।
घुम्यो घुम्यो।
अझ अलिकति अलिक घुम्छ घुम्छ पुग्छ यहाँ, घुम्दैछ घुम्दैछ यहाँ त। लु भयो भयो, अब चाहिँ भयो, अब जान्छ,
पुग्यो।
भयो भयो। अब त
यहाँ अलिक पुगेन अगाडि।
अब ब्याक अलिकति गर्नु। यो ठुलो गाडी चाहिँ यो अलिकति यो ठुलो गाडी नै भयो, यो ठुलै भयो है।
त्यताबाट बरु सहिलो थियो होला।
ल बल्ल ल, अब वे आउट निस्क्यो, अब चाहिँ कन्फर्मै भयो।
भयो अब चाहिँ। ए ल आयो, ठिक आयो पनि।
कति टाढो रहेछ, कति मिनट रहेछ?
15 मिनट रहेछ।
15 मिनट छ। ल
के हो नि?
हरायो
आउँदैछ।
हो, गयौँ है। अब हामी चाहिँ आफ्नो वासस्थान, आजको लागि वासस्थान। ठ्याक्क अहिले टाइम पनि यहाँनिर 11:05 भयो। हामी चाहिँ हाम्रो एयरबिएनबीमा आइपुग्यौँ। यो रहेछ हाम्रो बस्नुपर्ने आजको यो घर हो। यहाँनिर भर्खर बत्ती बाल्यो भाइले। अब गाडी यहाँ लिएर आउँछ, यहाँ पार्क गर्दैन, यहीँ पार्क गरिदिइराख्ने हो। हाम्रो एयरबिएनबी चाहिँ यहीँ नै बस्नुपर्ने आज हामी। खाना चाहिँ आज हामीले खानु पाएनौँ। अब डिनरको लागि अघि नै भने जस्तो हामीले घरबाट ल्याएको छौँ नुडल्सहरू के के त्यो बनाएर खाने। हामीले डिनर टाइम चाहिँ मिस गरी पठायौँ। घुम्दा घुम्दै गएको हेरेको 10:30 बजेपछि सबै रेस्टुरेन्ट बन्द हुँदछ। नेपाली रेस्टुरेन्ट त थुप्रो छ, तर के छैन हामीलाई खानाको लागि त हामीले घरबाट ल्याएको छौँ। फ्रुटहरू छ खानेको लागि, नुडल्सहरू पनि छ। चटपटे बनाउनु त मेरो छोरी चटपटे खाने भन्दै थिएँ। यही घर हो हाम्रो। ल आजको हाम्रो वासस्थान चाहिँ
त्यही हो, ढोका खोलिहाल्यो भयो भने।
भइगयो नि, मेन गेट खोलिएपछि।
यही राख्नु पऱ्यो नि। यस्तो र यस्तो पनि लानुपर्छ होला हौ।
हाम्रो
त्यही त, त्यसको अगाडि फेरि तेराहरू राख्नु मिल्दैन होला।
भित्र एयरबिएनबी, यो चाहिँ बेड के अरे यो चाहिँ सिटिङ रुम भयो, या किचन यही हो, किचन यो भयो, सबै छ यहाँनिर। अब यहाँनिर माइक्रो ओभन छ, ग्यास चुलो छ, यहाँनिर सबै चिज छ। तातो पानी तताउने पनि रहेछ, टोस्टर छ सबै। यो यहाँ ब्रेड राख्नुलाई छ। यतातिर चाहिँ यो डाइनिङ हो। यता चाहिँ के छ यहाँनिर साँचो लगाएको रहेछ। यो बाहिर जानेलाई होला सायद, मेरो विचारमा लाग्छ। यो चाहिँ बाहिर जाने रहेछ, बाहिर जाने रहेछ। अब यतातिर भएन, यसलाई बन्द गरिदिने। त्यसपछि माथि हाम्रो बेडरुम चाहिँ माथि छ, यहाँ टिभी रहेछ। अनि बेडरुम चाहिँ माथि छ। हेरौँ बेडरुम चाहिँ कतिवटा छ बेडरुम। भाइहरूले गरेको, भाइ भतिजाले, मैले त छैन। यो बाथरुम रहेछ, राम्रो छ, टप पनि रहेछ, टप पनि भएको रहेछ, गजब छ। ओके, एउटा यो बेडरुम यहाँ रहेछ, यो एउटा बेडरुम। त्यसपछि अर्को यो एउटा बेडरुम रहेछ। यहाँ चाहिँ दुईजना सुत्ने, वरपर सुत्नु पर्ने रहेछ। त्यसपछि यहाँ एउटा बेडरुम रहेछ, तिनवटा बेडरुम रहेछ। ओके, अब यहाँ म बत्ती बाल्छु, कता छ बत्ती? बत्ती यसको त टेबल ल्याम्प मात्रै पो रहेछ, टेबल ल्याम्प मात्रै रहेछ। यहाँनिर दराजहरू पनि रहेछ, कपडा राख्नु पऱ्यो भने दराजहरू, ह्याङ्गरहरू रहेछ। ठिक छ। यो हिटर हो। अब यहाँ रहेछ बत्ती चाहिँ। ओके ल, यसैले यहाँ यसको पनि बत्ती कता छ? यसको बत्ती यहाँ रहेछ, यसको बत्ती के छ यहाँ चाहिँ? यहाँ पनि यसको क्लोजेटहरू रहेछ। यो चाहिँ यसको बत्ती यहाँ निभाइदिउँ। ओके हो,